안녕하세요 학생 여러분, नमस्ते विद्यार्थी यहाँहरू 소망 한국어에 환영합니다। 소망 कोरियन भाषामा स्वागत गर्न चाहन्छु। आज पनि हामी नयाँ च्याप्टरमा प्रवेश गर्दैछौँ। आज हामीहरू पाठ 2 पढ्न लागिरहेका छौँ। यहाँहरू पनि इगुवा पाठ 2 मा चाहिँ आज हामी के को बारेमा पढ्दैछौँ भन्दाखेरि सेङवाल योङफुम, दैनिक जीवनमा आवश्यक पर्ने उपभोग्य वस्तुको बारेमा चाहिँ आज हामीहरू कुरा गर्न लागिरहेका छौँ। दैनिक उपभोग्य वस्तु भनेर भन्न मिल्छ, डेली नेसेसिटिज भनेर भनेको छ। यहाँ सेङवाल भन्ने शब्दको अर्थ नै जीवन होइन त, योङ भन्ने शब्दको अर्थ सायोङ इयोङको योङ प्रयोग हो, फुम भनेको वस्तु सामान भन्ने अर्थ चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसो भए यो पाठ पढ्नुभन्दा अगाडि हामीहरू यो पाठमा आउन सक्ने सम्भावित मिनिङहरू पहिला पढेपछि अनि हामीहरू पाठमा प्रवेश गर्नेछौँ। सर्वप्रथम हामीहरू मिनिङ अध्ययन गर्नेछौँ। पाठ 2 हैन, इगुवामा आज हामी रहेका छौँ। सेङवाल योङफुम भनेर भनेको छ। एक नम्बरमै आएको छ सेङवाल योङफुम। अघि नै हामीले भनिसक्यौँ दैनिक उपभोग्य वस्तुहरू, दैनिक जीवनमा हामीले उपभोग गर्नुपर्ने, हामीलाई आवश्यक पर्ने खालको वस्तुहरूलाई सेङवाल योङफुम भनेर भन्छ। अङ्ग्रेजी भाषामा डेली नेसेसिटिज भइहाल्यो होइन त। सामुसिल मुलगन, सामुसिल भनेको त अब अफिस भइहाल्यो होइन, मुलगन भनेको सामान, अफिस कार्यालयमा आवश्यक पर्ने सामानहरूलाई चाहिँ हामीले अफिस सामग्री सामुसिल मुलगन भनेर भन्न सकिन्छ। अनि अर्को एउटा शब्द आउँछ आल्तुल हादा भन्ने शब्द आउँछ। यसमा चाहिँ गे भन्ने व्याकरण जोडेको छ। गे भनेको यहाँ हेर्दाखेरि गरी भन्ने अर्थ चाहिँ आउँछ होइन, एडजेक्टिभ प्लस गे हाल्यो भने गरी। आल्तुल हादा भनेको के हो भन्दाखेरि यहाँ भने मितव्ययी रूपमा, सस्तोमा भनेर लेखेको छ। सस्तोमा चाहिँ हामीले मितव्ययी रूपमा अलिकति फारो गरेर कसरी किन्न सकिन्छ त, कसरी हामीले प्रयोग गर्न सकिन्छ त पैसालाई भन्ने शब्दलाई चाहिँ आल्तुल हादा भनेर भन्छ होइन। जथाभावी प्रयोग गर्ने होइन कि एकदमै फारो गरेर मिलाएर कसरी हामीले किन्न सकिन्छ, कसरी प्रयोग गर्न सकिन्छ भन्ने यो शब्द आएको छ। त्यसपछि 4 नम्बरको छ खुई बाधा। सादा भनेको किन्नु हो, खुई बाधा भनेको नि किन्नु नै हो, तर अलिकति खरिद गर्नु भन्ने जस्तो अर्थ बोकिरहेको छ। अङ्ग्रेजी भाषामा हामी टु पर्चेज भनेर भन्छौँ, सेम त्यही कुरा हो। 5 नम्बरमा आएको छ मुत्ता। मुत्ता भनेको सोध्नु, यो चाहिँ इरेगुलर भर्ब हो, the irregular verb हो, द रमा चेन्ज हुन्छ। हामीले फर्मलमा बनिदा सुम्निदा हाल्यो भने चाहिँ मुत सुम्निदा नै हुन्छ, तर आयो अयोमा चेन्ज गर्ने हो भने चाहिँ द रमा चेन्ज भएर मुरयो हुन्छ है त। मुत्ता भनेको सोध्नु, थेदा फादा भनेको उत्तर दिनु भइहाल्यो। छिसी अ, छिसी मात्रै भनेको चाहिँ निर्देशन हो, अ भनेको के हो भन्ने कुरा हामी बुझ्न सक्छौँ भने शब्द। यहाँ हेर्दाखेरि दर्शक वाचक भनेर लेखेको छ, दर्शाउने खालको कुराहरू, जस्तै इगत छगत खुगत भनेर अहिलेपछि हामी पढ्छौँ नि, यो त्यो उ त्यो भनेर यसरी हामी कुनै पनि कुराहरूलाई डेमोन्स्ट्रेट गर्छौँ, देखाउँछौँ, दर्शाउँछौँ भने त्यस्ता शब्दहरूलाई चाहिँ छिसी अ भनेर भन्छ। छिसी मात्रै भन्यो भने चाहिँ निर्देशन भयो, छिसी अ भनेर भन्यो भने दर्शक वाचक, दर्शाउने खालका, यो त्यो उ त्यो भनेर सिधै बुझ्नुभयो भने हुन्छ। इगत छगत खुगत भन्न खोजेको यहाँ तल आइरहेको छ। हेर्नु त, इगत भनेको के हो, यो चिज भयो नि त, इगत यो चिज, त्यसपछि छगत भनेको उ त्यो चिज, खुगत भनेको त्यो चिज भइहाल्यो। यसको फरक अहिलेपछि हामी छगत र खुगतको फरक किताबमै आउँछ, त्यतिखेर नै हामीहरू हेर्छौँ। जस यो चिज, उ त्यो चिज र त्यो चिज यहाँ तिनवटा दिएको छ। मुवत अथवा मो भनेको के भइहाल्यो, वाट भइहाल्यो। 12 नम्बरमा यनफिल, यनफिल भनेको पेन्सिल भइहाल्यो, यनफिल। त्यसपछि 13 नम्बरमा आएको छ सिगे, सिगे भनेको के हो हजुरहरूलाई थाहा छ, सिगे भनेको घडी हो। त्यसपछि 14 नम्बरमा आएको त युदे फोन अनि युदे जनभा। युदे भन्ने शब्दको अर्थ चाहिँ मोडर्न, आधुनिक भन्ने अर्थ हो। आधुनिक फोन अथवा आधुनिक छनुवा भनेको पनि फोनै भयो। भन्न खोजेको के भन्दा मोबाइल फोन भनेर भन्न खोजेको। हिन्दू फोन पनि भन्छ, युदे फोन पनि भन्छ, मोबाइल पनि भन्ने चलन छ। यो सबै भनेको चाहिँ हाम्रो मोबाइल फोन भन्न खोजेको। अनि स्मार्टफोन भन्ने चलन पनि छ आजभोलि, स्मार्टफोनलाई स्मार्टफोन भन्ने चलन पनि छ। त्यो सबै भनेको मोबाइल भन्न खोजेको हो। सिबोवन 15 नम्बरमा बोल पेन भनेको छ। बोल भनेको बल पोइन्ट पेन भन्छौँ नि हामी, अगाडिपट्टि पेनको टुप्पोमा एउटा बल हुन्छ, एउटा गेडा हुन्छ, त्यसलाई जनाएर बोल पेन भनेर इङ्ग्लिस शब्दलाई अलिकति कोरियनमा बोल पेन भनेको यो आयातित शब्द हो, यो बाहिरबाट अङ्ग्रेजीबाट आएको। थाल्यक भनेको के हो, क्यालेन्डर, भित्तेपात्रो भइहाल्यो थाल्यक भनेको। खाउी भनेको के हो, खाउी भनेको कैँची हो, खाउी भन्छौँ यसलाई हामी। कम्प्युटर भन्यो भने सजिलो छ, कम्प्युटर भइहाल्यो। खेसानगी, खेसान आधा भनेको हिसाब गर्नु, हिसाब गर्ने मेसिनलाई अब हामी के भन्छौँ, क्यालकुलेटर भन्छौँ। त्यसैले यहाँ हिसाब गर्ने मेसिन लेखिरहेको छ, यहाँ अङ्ग्रेजीमा क्यालकुलेटर छ। खेसानगी भनेको क्यालकुलेटर भइहाल्यो। इसिपन 20 नम्बरमा रहेको छ खाल, खाल भनेको चक्कु। इसिबिलवन 21 नम्बरमा रहेको छ आन्ग्यङ, आन्ग्यङ माने चस्मा। त्यसपछि 22 नम्बरमा रहेको छ खप, खप यस लेख्दाखेरि ख ब लेख्यो भने उच्चारण चाहिँ यस्तो खप आउँछ है, तलको ब आयो भने फाचिमको नियमअनुसार खप हुन्छ। त्यसलाई हामी के भन्छौँ, कप भनेर भन्छौँ। त्यसपछि 23 नम्बरको आउँछ सोक्सङ। सोक्सङ भनेको विशेषता, विशेषता जनाउने कुराहरूलाई हामी सोक्सङ भनेर भन्छौँ। 24 नम्बरमा आएको छ ससुर भनेको के हो भने जुव मुखचोगा, यो हामीले सब्जेक्ट अब्जेक्ट भब पढ्दाखेरि हामीले पढ्छौँ। यसमा हेर्दाखेरि सब्जेक्ट अब्जेक्ट भब भनेर पढ्छौँ। कोरियन भाषामा सब्जेक्टलाई चाहिँ जुव भनेर भन्छ, कर्ता भन्न खोजेको। अब्जेक्टलाई चाहिँ मोक्चग भनेर भन्छ। त्यसपछि भबलाई चाहिँ थोङ्सा भनेर भन्छ। यो चाहिँ सब्जेक्ट अब्जेक्ट भब अनुसारको नियम हो। तर हामीले वाक्यलाई दुई भागमा मात्र विभाजन गर्छौँ भने त्यतिखेर चाहिँ एउटा चाहिँ सुरुमा कर्ता हुन्छ र क्रिया वाक्यांश हुन्छ, त्यसलाई ससुर भनेर भन्छ। जस्तै रामले भात खान्छ भनेर भन्यो भने जुव चाहिँ राम भयो, कर्ता चाहिँ भात खान्छ भन्ने शब्दलाई चाहिँ हामी क्रियाको वाक्यांश, क्रियासँग जोडेर आएको बाँकी वाक्यको शब्दहरूलाई चाहिँ हामीले क्रिया वाक्यांश अथवा ससुर भनेर हामी भन्छौँ, प्रेडिकेट भनेर भन्छौँ अङ्ग्रेजी भाषामा। अहिले पछि फेरि हामी हेर्छौँ। अनु भनेको कुन भइहाल्यो है, मुसुन भनेको पनि हामी पढ्छौँ। अनु मुसुन भनेको दुइटै कुन हो, तर देशहरूको ठाउँहरूको नाम सोध्यो भने चाहिँ अनिवार्य रूपमा अनु लगाउनुपर्छ भनेर हामीले पढिसकेका छौँ। छेसी थोइदा भनेको प्रस्तुत गर्नु, देखाइनु भन्न खोजेको हो। ह्वार्यङ आधा, ह्वार्यङ सायङ भनेको, सायङ भनेको प्रयोग, ह्वार्यङ भनेको उपयोग, उपयोग गर्नु भन्ने अर्थ हो। ह्युजी भनेको के हो? हामीले थाहा छ, टिस्यु पेपर हामीले युज गर्छौँ नि, टोयलेट पेपर, टिस्यु पेपर भन्छौँ, त्यसैलाई ह्युजी भनेर भनेको। अनि यही ह्युजीबाट हामीले ह्युजी थोङ बनायो भने चाहिँ के हो? डस्टबिन भयो, फोहोर फाल्ने भाँडा, होइन त? ह्युजी भनेको टिस्यु पेपर। यल्सोए भनेको के हो? चाबी, साँचो, के भन्न खोजेको हो। खौल भनेको के हो? ऐना। त्यसपछि खाजोक साजिन भनेको, खाजोक भनेको परिवार, साजिन भनेको फोटो, पारिवारिक फोटो भन्न खोजेको हो। 32 नम्बरमा आउँछ खाबाङ। खाबाङ भनेको के हो? सजिलो छ, झोला हो। 33 नम्बरमा फित। फित भनेको के होला त? बमा बी तलपट्टि स झुन्ड्यो भने यो चाहिँ काइँयो हुन्छ। ब्रस भनेर लेखाएको छ यहाँ, ब्रस होइन, यो काइँयो चाहिँ हो। ब्रसलाई चाहिँ फित भन्दा पनि बुत भनेर भन्छ है, बुत भन्यो भने चाहिँ ब्रस हो। त्यसपछि यो सच्याउनु होला, फित भनेको चाहिँ काइँयो चाहिँ हो, यहाँनिर बुत भन्यो भने चाहिँ यो ब्रस हुन्छ। त्यसपछि 34 नम्बरमा आउँछ यक्वन। यक्वन भनेको के हो? पासपोर्ट भइहाल्यो। त्यसपछि सामसिप ओभन। 35 नम्बरमा आउँछ उसान। उसान भनेको के हो? छाता। त्यसपछि सामसिप युकवन। 36 नम्बरमा आउँछ फेगे। फेगे भनेको सिरानी भइहाल्यो। फेगे बेगे लेख्छ भन्दाखेरि, तर फेगे भन्दा उच्चारण अलि राम्रो सुनिन्छ। छिगाप भनेको पर्स, वालेट भइहाल्यो। ह्वाजाङ भनेको सौन्दर्य भयो। फुम भनेको सामान, सौन्दर्यको सामान भनेको कस्मेटिक, सौन्दर्य सामग्री भनेको कस्मेटिक्स भन्न खोजेको हो। उइसा भनेको डाक्टर भइहाल्यो, डाक्टर। त्यसपछि मुन्जाङ भनेको वाक्य भइहाल्यो। यति सेन्टेन्स हेऱ्यो भने चाहिँ हामीहरूले त्यो छङ्बोभन्दा मुन्वा, छङ्बो र मुन्वा पाठभन्दा अगाडिको लेसन चाहिँ सजिलैसँग पढ्न सकिन्छ जस्तो लाग्छ। मुन्वा र छङ्बोको मिनिङ चाहिँ अहिले हामी त्यो मुन्वा र छङ्बो पढ्ने बेलामा फेरि हेर्नेछौँ है त। हुन्छ, हामी किताबमा फर्केर जानेछौँ। हुन्छ, इगुवा च्याप्टर 2 सेङवाल योङफुम। सेङवाल योङफुम भनेको भर्खरै हामीले मिनिङ हेरिसक्यौँ, के रहेछ? दैनिक उपभोग्य वस्तु, दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरूलाई सेङवाल योङफुम भनेर भन्छ। यहाँ हेर्नुहोस् त, चित्रमा देखाइएको छ, घडी देखाएर यहाँ क्वेसन एन्सर गरिएको छ है त। यहाँ हेर्दाखेरि घडी देखाएर एकजनाले क्वेसन सोध्नु भएको छ, इगन मोयो भनेर भनेको छ। इगन भनेको के हो त? यो कुरा चाहिँ, इगत भनेको यो कुरा भनेर अघि हामीले मिनिङमा पढ्यौँ। त्यसमा उन र नुन लगायो भने उन अब फाचिम भएकोले उन लाग्छ, इगसुन हुन्छ, यसलाई सर्टकटमा चाहिँ इगन भनिन्छ। यो चिज चाहिँ, यो कुरा चाहिँ मोयो के हो, मो भनेको के, येयो भनेको हो। यो कुरा चाहिँ के हो भनेर प्रश्न सोधिएको छ। एन्सरमा यो कुरा के हो त? सिगे, घडी हो भनेर चाहिँ एन्सर दिएको छ। त्यसपछि अब हामी अगाडि बढ्नेछौँ। त्यसपछि यो पाठ अन्तर्गत हामीले कस्तो कस्तो व्याकरण, कस्तो कस्तो शब्दावली अनि कुन संस्कृति जानकारी चाहिँ आज हामी पढ्न लागिरहेका रहेछौँ सुरुमा यहाँ दिएको छ। यहाँ हेर्नुभयो भने मुनपप व्याकरण अन्तर्गत चाहिँ आज हामीले इएयो र येयो भन्ने व्याकरण पढ्न लागिरहेका छौँ, जसको अर्थ हुन आउँछ हो। योभन्दा अगाडिको पाठमा हामीले पाठ 1 चाहिँ के पढेका थियौँ? फर्मलवाला हो। इम्निका क्वेसन सोद्धाखेरि इम्निका त्यो बिर्सिनु भएको छैन होला, एन्सर भन्दा चाहिँ इम्निदावाला चाहिँ हामीले पढेका थियौँ। यो फर्मल भयो, औपचारिक रूपमा भयो, यो चाहिँ इन्फर्मलवाला हो। यो प्रयोग गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा छ, अहिले पछि हामी त्यो व्याकरणको पाठमा गएर हेर्नेछौँ। त्यसपछि अर्को छ इगा आनियो भनेर भनेको छ, होइन भनेर भन्न खोजेको। सधैँभरि हाम्रो दैनिक जीवनमा हो मात्रै भन्ने अवस्था त आउँदैन, कहिलेकाहीँ हामीले होइन भन्नुपर्ने अवस्था पनि आउँछ। त्यतिखेर चाहिँ हामीले इगा आनिएयोको प्रयोग गर्नुपर्छ भनेर यहाँ सिकाइएको छ। आनिएयो प्रयोग गर्दाखेरि चाहिँ हामीले पार्टिकलको युज गर्नुपर्छ, जुन कुरा अहिले पछि हामी व्याकरण पढ्ने बेलामा फेरि हेर्नेछौँ। त्यसपछि आउँछ अरू अहुई शब्दावलीमा आज हामी के के को मिनिङ पढ्छौँ त? दुईवटा चिजको मिनिङ पढ्छौँ। एउटा पढ्छौँ हामीहरू सामुसिल मुलगन, अफिसमा भएको सामान, अफिसमा भएको वस्तुहरूको बारेमा आज हामी पढ्छौँ एउटा कुरा। दुई नम्बरमा सेङह्वाल योङफुम, दैनिक जीवनमा उपयोगी वस्तुहरू, हैन, दैनिक जीवनमा उपयोग गर्नुपर्ने त्यस्ता वस्तुहरू, सामानहरूको बारेमा चाहिँ हामीहरू दोस्रो पाठमा पढ्न लागिरहेका छौँ। अनि मुनहुवा वा छङ्बो संस्कृति र जानकारी अन्तर्गत चाहिँ आज हामीले हाङ्गुगेस कोरियामा आल्तुलादा भन्ने शब्दको अघि हामीले मिनिङ पढ्यौँ। मितव्ययी रूपमा, सस्तोमा, सिधै भन्दाखेरि सस्तो रूपमा, सस्तोसँग सेङफिलफुम भनेको त्यही कुरा हो, सेङह्वाल योङफुमलाई सर्टकट बनाएको हो। जीवनयापनमा आवश्यक पर्ने वस्तु खुई भानन टिप, खरिद गर्ने टिप्स भनेर भनेको छ। कस्ता टिप्सहरू छन् त, कसरी हामीले कोरियामा जीवनयापन गर्दाखेरि सस्तोमा सामान किन्न सक्छौँ? किनभने अब हामी त काम गर्नको लागि जाँदैछौँ अथवा पढ्नको लागि जाँदैछौँ भने पनि अब हामीले एकदमै सस्तोमा सामानहरू किनेर हामीले कमाएको धनलाई चाहिँ हामीले जोहो गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण पाठ हो जस्तो मलाई लाग्छ है त। त्यो बाहेक हाक्सुप मुख्य अध्ययनको उद्देश्य, यो पाठ 2 पढ्नुको उद्देश्य के हो त? यो पढेपछि हजुरहरूले के के जान्न सक्नुहुन्छ त? यसमा पनि दुईवटा तरिका, दुईवटा कुराहरू छन्। एउटा छ मूलगने वस्तुको इरमुल नामलाई मुतको सोधेर भिएसटी प्लस गो भन्ने व्याकरण लागेको छ, ए र भन्ने व्याकरण हो। थेदा फाल्सु इत्ता उल्सु इत्ता हप्ता नसक्नु भन्ने व्याकरण लागिरहेछ, यसमा गर्न सक्नु भन्ने व्याकरण लागिरहेछ। वस्तुको नाम सोधेर उत्तर दिन सकिन्छ अरे यो पाठ पढेपछि। अब हजुरहरूले यो पाठ सकिँदाखेरिसम्म ठक्क वस्तुको नाम चाहिँ हामीले सोधेर त्यसको उत्तर चाहिँ दिन सक्नु पर्यो। यो जस्तै अघि भने जस्तै इगन मोयो भन्दाखेरि यो सिगे हो, यो चाहिँ घडी हो भने जस्तै अरू वस्तुहरूलाई देखाएको खण्डमा पनि उत्तर दिन सक्नु पर्यो। अनि अर्को रहेको छ छिसिय। छिसिय भनेको अघि हामीले हेरिसक्यौँ के हो त, दर्शकवाचक होइन त, दर्शाउन खोजेका कुराहरू, अङ्ग्रेजीमा हामीले डेमोन्स्ट्रेटिभ भनेर भन्छौँ। यो त्यो उ त्यो हो। चिसिय भनेको दर्शकवाचक शब्दहरूद्वारा मुतको सोधेर थेदा भाल्छु इत्ता उत्तर दिन सकिन्छ। जस्तै यो के हो, त्यो के हो, यो के भयो त, यो यसलाई छिसिय भनेर भन्न मिल्यो हामीले। दर्शकवाचक शब्द छिसिय हैन, यो शब्द प्रयोग गरेर चाहिँ हामीले के गर्न सकिने रहेछ, प्रश्न सोधेर त्यसको उत्तर पनि दिन सकिने रहेछ। अब हामी अगाडि बढ्नेछौँ। अहुइल शब्दावली एकमा हेरौँ। सामुसिल मुलगन सजिलो नै छ हैन, अफिसमा हुने वस्तुहरूको बारेमा हामी यहाँ पढ्न गइरहेका छौँ। एक नम्बरमा रहेको छ इगत भनेको के हो, यो कुरा भनेर अघि नै हामीले पढिसकेका छौँ। छगत भनेको चाहिँ त्यो कुरा, अलि दुईजना सँगै छ यहाँनिर, दुईजना सँगै भएको र वस्तु चाहिँ टाढा भएको अवस्थामा चाहिँ अब हामीले नेपालीमा चाहिँ ऊ त्यो चिज भनेर यसरी सिकाउँछौँ, ऊ त्यो चिज, नझुक्किनु होला। अनि खुगत भनेको चाहिँ दुईजनामा डिस्टेन्स छ, हेर्नु त, देखाउने मान्छे र यहाँ सुन्ने मान्छे टाढा टाढा छ, तर वस्तु चाहिँ के छ, सुन्ने मान्छेको नजिक छ भने चाहिँ त्यो कुरा भनेर यसरी हामीले त्यो चिज अथवा त्यो कुरा भनेर यसरी हामीले भन्ने गर्छौँ। बुझ्नुभयो भने त? यसमा बोल्ने र सुन्ने सँगै छ, सामानबाट दुइटै टाढा छ भने ऊ त्यो चिज भनेर हामीले देखाउनु पर्यो, तर सुन्ने व्यक्तिको नजिकै छ भने त्यो चिज भन्न खोजेको भन्दाखेरि चाहिँ हामीले खुगतको प्रयोग चाहिँ गर्छौँ। यो दुइटामा फरक यही नै भयो। मुवत अथवा मो भनेको के भइहाल्यो हैन, हामीले योभन्दा अगाडि पनि पढिसक्यौँ नि, डब्लुएच वर्ड when भनेको अन्जे, नुगु भनेको को, मुवत भनेको के, मुव भनेको पनि के भइहाल्यो। त्यसपछि अब हामी यहाँ हेर्छौँ कस्ता कस्ता वस्तुहरू रहेछन् त। हामी हेर्छौँ, तल नाम देखेको छ, माथि चित्र देखाइएको छ यहाँनिर। यहाँ हेर्नुभयो भने एक नम्बरमा के रहेछ त, यनफिल भनेर भनेको छ। यनफिल भनेको के हो, पेन्सिल। पेन्सिल कहाँ छ मलाई देखाउनुहुन्छ? एक नम्बर। एक नम्बर भनेको चाहिँ हाम्रोमा यहाँ हेर्नुभयो भने पेन्सिल चाहिँ यहाँ छ, एक नम्बरमा यनफिल रहेछ। दुई नम्बरमा के रहेको छ, बोल पेन। बोल भनेको बल भनेको बल पेन छ यहाँनिर, बल पोइन्ट पेन। साम्बनमा रहेको छ खावी। खावी भनेको के हो, कैँची हो, तर यहाँ खाल जस्तो देखाएर एक नम्बरमा रहेको छ यनफिल। यनफिल भनेको के हो, पेन्सिल, यहाँ देखाइरहेको छ, सिसा कलम भनेर भन्छौँ नि हामी नेपालीमा। दुई नम्बरमा रहेको छ बोल पेन। बोल पेन भनेको बल भएको पेन, अघि नै पनि भनिसकेँ, बल पोइन्ट पेन भनेर भन्छौँ, डट पेन भन्न खोजेको।
2 नम्बरमा डट पेन चाहिँ यहाँ रहेछ। साम्बनमा खावी, खावी भनेको के हो? कैँची। कैँची कहाँनिर छ? यहाँनिर हेर्नुभयो भने रातो ह्यान्डल भएको कैँची यहाँनिर छ। साबुनमा रहेको छ खाल, खाल भनेको चक्कु, चक्कु जुन हामी यहाँ देख्न सक्छौँ, कटर खालको चक्कुलाई यहाँ देखाएको छ। अर्को किचनमा प्रयोग हुनेलाई पनि खाल नै भनिन्छ। त्यसपछि आएको छ ओभन। 5 नम्बरमा सिगे, सिगे कहाँनिर छ? यहाँनिर हामी देख्न सक्छौँ। अहिले हामी के पढ्दैछौँ? सामुसिल मुल्गन, अफिसमा हुने सामानहरूको बारेमा हामी पढ्दैछौँ है त। त्यसपछि युकपन 6 नम्बरमा रहेको छ थाल्यक, थाल्यक भनेको क्यालेन्डर, पात्रो यहाँनिर रहेको छ, टेबल क्यालेन्डर यहाँ देखाइरहेको छ। थाल्यक भनेको क्यालेन्डर पात्र भइहाल्यो। छिलबनमा कम्प्युटर, 7 नम्बरमा रहेको छ कम्प्युटर, कम्प्युटर यहाँ हामी देख्न सक्छौँ। त्यसपछि रहेको छ फाल्बन, फाल्बनमा यहाँ के पनि छ? आन्ग्यङ, मैले पनि लगाइरहेको छु चस्मा, यहाँनिर छ होइन त, आन्ग्यङ चस्मा। 9 नम्बरमा रहेको छ युदेफोन, युदे जनवा, अघि पनि भने स्मार्टफोन, ह्यान्डफोन सबै भनेको के हो त? मोबाइल फोन भनेर भन्न खोजेको हो। र सिप्पनमा रहेको छ खेसान्गी, खेसान्गी भनेको यहाँनिर क्यालकुलेटर भइहाल्यो, हिसाब गर्ने मेसिन क्यालकुलेटर भइहाल्यो। यति कुराहरू याद गर्नुहोला। त्यसपछि अब हामी अगाडि बढ्न जान्छौँ। ख्वान्गे इनन खत्किरी, अब हामीले एक च्याप्टरमा पढिसक्यौँ, त्यो हेडिङ हजुरहरूलाई याद हुनुपर्छ। ख्वान्गे इत्ता भनेको सम्बन्ध हुनु, ख्वान्गे अप्ता भनेको सम्बन्ध नहुनु। सम्बन्ध भएको खत्किरी कुरा आपसमा, कुरा बिचमा यङ्ग्य राशय जोडा मिलाउनुहोस् भनेर भनेको छ। 1 नम्बरको के हो त्यो? हामीलाई थाहा छ कम्प्युटर हो। कम्प्युटरलाई हामी कोरियन भाषामा के भन्छौँ? कम्प्युटर भनेर भन्छौँ, सजिलो छ, यहाँ आयो। 2 नम्बरको के हो हेर्नुहोस् त, यो पेन्सिल होइन है, डट पेन हो। कहिलेकाहीँ परीक्षामा हामीले हतारमा मिल्ने कुराहरू पनि बिगारिरहेका हुन्छौँ, यो चाहिँ डट पेन हो, त्यसैले यहाँ बोल पेन यहाँ देखाइरहेको छ। 3 नम्बरको यो के हो? क्यालेन्डर हो, पात्रो हो, भनेपछि थाल्य यहाँ रहेको छ। 4 नम्बरको अब एउटै बाँकी छ, त्यो पक्कै पनि चस्मा हो, यसलाई हामी आन्ग्यङ भनेर भन्छौँ। ल, त्यसपछि अब हामी यो अफिस सामग्रीबाट अलि माथि जान्छौँ। त्यसपछि आउँछ मुनबब इल, व्याकरण 1 चाहिँ आउँछ। सुरुमा हामी यहाँ हेर्छौँ है त। योभन्दा अगाडिको च्याप्टरमा चाहिँ हामीले इम्निका र इम्निदावाला फर्मलवाला हो पढ्यौँ भने आज चाहिँ हामीहरूले इन्फर्मलवाला हो पढ्न लागिरहेका छौँ। कोरियन भाषामा भाषा दुई प्रकारको हुन्छ, स्टुडेन्टहरूलाई थाहा नै छ होला, एउटा फर्मल हुन्छ, एउटा इन्फर्मल हुन्छ भनेर हामीले पढिसकेका छौँ। फर्मल भनेको पछाडिपट्टि के आउनु पर्यो? क्वेसनमा निका आउनु पर्यो, एन्सरमा निदा आउनु पर्यो, यो नै फर्मल हो। अनि त्यसपछि योमा अन्त्य हुन्छ, आयो अयो ययो हेयो योमा अन्त्य हुन्छ भने यो चाहिँ इन्फर्मल भाषा हो भन्ने कुरा चाहिँ अब हामीले जान्नु पर्यो। यो दुईटाको नियम अलि फरक छ है त। इएयो येयो भनेको दुइटै हो। अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि फर्मलमा चाहिँ हामीले क्वेसन सोध्नलाई इम्निका सोध्थ्यौँ, एन्सर दिनेलाई निदा भन्थ्यौँ भने यसमा चाहिँ त्यस्तो हुँदैन। तर सट्टामा यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले कन्सोनेन्ट इन्डिङ हो कि भवेल इन्डिङ हो भन्ने कुरा चाहिँ छुटाउनु पर्छ। यसमा चाहिँ छुटाउनु पर्दैन थियो, यसमा चाहिँ क्वेसन हो कि एन्सर हो भन्ने कुरा छुटाउनु पर्थ्यो भने इएयो र येयोमा चाहिँ हामीले फाछिम छ कि छैन भन्ने कुरा चाहिँ छुटाउनु पर्ने हुन्छ है त। सुरुमा हामी यो हेरेर बुझेपछि अनि यो के भन्न खोजेको हामी त्यो व्याख्यातिर जान्छौँ। जस्तै उदाहरणको लागि फाछिम भएको शब्द छ अथवा कन्सोनेन्ट छ भने त्यतिखेर हामी के प्रयोग गर्ने रहेछौँ त? यहाँ हेर्नुभयो भने इएयोको प्रयोग गर्छौँ। फाछिम छ भने पनि भयो। अनि हामीले अब नेपालीमा कन्सोनेन्ट इन्डिङ भन्ने बानी बसिसकेको छ। कुनै पनि शब्दको तलपट्टि झुन्डिएको छ, कन्सोनेन्टमा इन्डिङ हुन्छ भने चाहिँ त्यतिखेर इएयो प्रयोग गर्छौँ। उदाहरण यहीँ दिएको छ, खप भनेको कप भइहाल्यो। खप भन्ने शब्द हेर्नुहोस् त केमा अन्त्य भएको छ? कन्सोनेन्टमा इन्डिङ भएको छ। फाछिम छ भनेर पढ्नु भए पनि भयो, जसरी पढे पनि भयो। यो तलको ब चाहिँ के हो? कन्सोनेन्ट भएको कारणले गर्दाखेरि अब हामीले के युज गर्नुपर्ने भयो? इएको प्रयोग गर्नु। खबी हेयो भनेर यसरी कप हो भनेर भन्नु पर्यो भने चाहिँ हामीले फर्मलतिर चाहिँ खबी इम्निदा भनेर भनेका थियौँ भने इन्फर्मलमा चाहिँ खबी हेयो भनेर भन्नु पर्यो है। क्वेसन सोद्धा पनि हामी के गर्छौँ होला? कप हो भनेर सोध्नु पर्यो भने पनि यही हो, फरक यति मात्रै हुन्छ यसमा चिन्ह, क्वेसन मार्कको चिन्ह, मुरुम्फ्यो भनेर भन्छ यसलाई, क्वेसन मार्क मात्रै फरक हुन्छ। त्यसपछि आउँछ अर्को, फाछिम नभएको बेलामा अथवा भवेल इन्डिङ भएको बेलामा हामी येयोको प्रयोग गर्छौँ। त्यो भनेको पनि हो। जस्तै सिगे भन्ने शब्दलाई यहाँ उदाहरण दिएको छ। सिगे भनेको घडी हो। घडी हो भनेर फर्मलमा भन्नुपर्दा सिगे इम्निदा भनेर हामीले भनेका थियौँ भने अब इन्फर्मलमा के भन्नु पर्ला? फाछिम त छैन, यसमा झुन्डिएको त छैन, यसमा केही पनि नझुन्डिएपछि अब हामीले येयोको प्रयोग गर्छौँ। सिगे येयो घडी हो भनेर एन्सर दिन्छौँ। क्वेसन दिनु पर्यो भने पनि सिगे येयो घडी हो भनेर अब हामीले सोध्नु पर्यो। त्यसमा जस्तो निकार निदा चाहिँ यसमा हुँदैन, तर यसमा के ध्यान दिनु पर्यो हामीले भन्दाखेरि फाछिम छ कि छैन, कन्सोनेन्ट इन्डिङ हो कि भवेल इन्डिङ हो भन्ने कुरा चाहिँ हामीले जानेर चाहिँ अगाडि बढ्नुपर्छ भन्न खोजेको हो नै भन्न खोजेको है त। उदाहरण हेरौँ अनि हामी वर्णन हेर्छौँ। येसी उदाहरण दिएको छ, इगन खेसान्गी येयो भनेको छ। इगन भनेको इ गसुनको सर्टकट। यो चिज चाहिँ खेसान्गी भनेको के हो? क्यालकुलेटर, फाछिम छैन, येयोको प्रयोग भएको छ। यो कुरा चाहिँ क्यालकुलेटर हो भनेको छ। खुगन ऊ त्यो कुरा चाहिँ आन्ग्यङ इएयो के भनेको छ? त्यो चाहिँ चस्मा हो, ऊ त्यो चिज चाहिँ चस्मा हो भनेर भनिएको छ। यसमा फाछिम थिएन, येयो लगाएको छ, यसमा ङ फाछिम आइरहेको छ, त्यसैले हामीले इएयोको प्रयोग गर्नुपर्ने हुन्छ। क्वेसन सोधेको प्याटर्नलाई पनि हेरौँ है त हामी। अनुनारा साराम इम्निका भनेर पढाएको थियो नि योभन्दा अगाडिको च्याप्टरमा, तर यसमा चाहिँ अनुनारा साराम इएयो भनेर भनेको छ। कुन देशको मान्छे हो भनेर भनेको छ। साराममा फाछिम भएकोले गर्दा इएयोको प्रयोग भएको छ है त। एन्सरमा पनि भेतनाम साराम इएयो, भेटनामको मान्छे हो। अघि नै मैले भनिसकेँ, यसमा केही फरक हुँदैन। क्वेसन सोद्धाखेरि मुरुम्फ्यो लगाइन्छ, एन्सर भन्दाखेरि स्विम्फ्यो भनेको यसलाई फुल स्टप चाहिँ हामीले लगाउँछौँ, त्यति कुराको मात्रै फरक हो। अब हामीले यो हो इन्फर्मल हो भन्ने बुझिसकेपछि यहाँ व्याख्यामा भन्न खोजेको कुरा के रहेछ यसलाई पनि हामी एकचोटि प्रस्टाएर अगाडि बढ्छौँ है त। हुन त यति बुझ्यो भने हामीलाई इनफ छ, तर पनि होइन के रहेछ भन्ने कुरा यहाँलाई जिज्ञासा छ भने हामी यो पनि हेर्छौँ। इएयो येयो नुन, इएयो र येयो चाहिँ छुअए भनेको कर्ताको, सब्जेक्टको, सोक्सङ भनेको विशेषता, कर्ताको विशेषता नाथानेनन प्रकट गर्ने म्यङसा वा खराब हाय केसँग जोडिने रहेछ त भन्दाखेरि अगाडिपट्टि नाउन आउँछ भन्नु खोजेको, नाउन प्लस इएयो। जस्तै अघि सिगे इएयो भन्दाखेरि पनि त अगाडिपट्टि सिगे नाउन आइरहेछ नि त, घडीको नाम आइरहेको छ। नाउनसँग जोडिएर खराब हाय फिग्यक्सिक, हिजो हामीले पढेको इम्निदा चाहिँ ख्यक्सिक हो भनेको औपचारिक हो, फर्मल हो त्यो चाहिँ एकदमै। यो चाहिँ फिग्यक्सिक इन्फर्मल चक अवस्थामा, अनौपचारिक साङवाङ हेस अवस्थामा थुन्नुन साराम सुन्ने व्यक्तिलाई चाहिँ नोफ्य उच्च बनाएर मारहानन कुरा गर्ने मुन्जाङे वाक्यको ससुरगा थोइन्दा भनेको क्रिया वाक्यांश चाहिँ हुन्छ भनेर भनेको छ। क्रिया वाक्यांश भनेको मैले अघि नै भनिसकेँ, रामले किताब पढ्छ भन्यो भने राम चाहिँ छुवा भयो, किताब पढ्छ चाहिँ के भयो भन्दाखेरि ससुर, बाँकी क्रियाको बाँकी वाक्यांश चाहिँ बन्छ। के भन्न खोजेको हो भन्दाखेरि योभन्दा अगाडि पढेको इम्निका इम्निदा पनि हामीले सुन्ने व्यक्तिलाई उच्च बनाउने शब्द नै हो, यो पनि उच्च बनाउने शब्द नै हो। कतिजनाले के बुझ्नुहुन्छ भने ल फर्मल भनेपछि एकदम उच्च आधार थियो, इन्फर्मल भनेपछि अलिकति कम भन्न खोजेको त होइन। हुन त त्यो पनि हामीले होइन भनेर नकार्न चाहिँ सक्दैनौँ, तर वास्तवमा हो चाहिँ के हो भने दुइटै उच्च हो क्या, दुइटै राम्रो हो। तर के मात्र फरक छ भने फिग्यक्सिक र ख्यक्सिक, औपचारिक स्थानमा छौँ कि हामी अनौपचारिक स्थानमा छौँ भन्ने कुरामा फरक हुन्छ। अब हामी इन्टरभ्यू दिँदैछौँ, न्युज भन्दैछ, त्यस्तो अवस्थामा अब हामीले पक्कै पनि के युज गर्नुपर्ने हुन्छ, एक्जाम दिँदैछौँ भने हामीले फर्मलको युज गर्नुपर्ने हुन्छ। तर दैनिक जीवनमा अब हामीसँगै काम गर्ने सिनियरहरू पनि हुनुहुन्छ, तर दैनिक भेट्दाखेरि जहिले पनि हामीले निका र निदामा प्रश्न सोध्दै एन्सर गर्न त सक्दैनौँ, त्यतिखेरमा चाहिँ हामीले आयो आयोको प्रयोग गर्छौँ। साँच्चै भन्नुपर्दा चाहिँ प्रायः जस्तो किताबमा पनि हेर्नु भने यसपछि चाहिँ धेरै जस्तो निका र निदा भन्दा पनि आयो अयोको नै हामी बढी प्रयोग गरेको देख्न सक्छौँ है त। त्यति दुईवटा फरक हो। छुअए सोक्सँगे ध्याय भनेको कर्ताको विशेषताको बारेमा, ए ध्याय भनेको व्याकरण हो, हिजो पनि भने। मुरुल तेनुन सोध्ने बेलामा चाहिँ इएयो येयोरुल क्वेसन मार्कवाला होलाई सायङहागो प्रयोग गर्ने र मुन्जाङे वाक्यको कृत भनेको अन्तिम फुबुन भागलाई ओल्य यसो उचालेर चाहिँ फारुम हान्दा उच्चारण गरिन्छ भनेर भनेको छ। के भन्न खोजेको भन्दाखेरि फर्मलतिर त क्वेसन सोध्नलाई इम्निका भनेपछि सुन्ने व्यक्तिले प्रश्न सोधेको भन्ने कुरा हामी बुझिहाल्छौँ, एन्सर निदामा दिइन्छ, हाक्सेङ इम्निका भनेर त्यत्तिकै नर्मल भाषामा बुझे पनि ए विद्यार्थी हो भनेर क्वेसन सोधेको भन्ने कुरा हामी बुझ्छौँ। तर इएयो एयोमा त एन्सर पनि यही हुने, क्वेसन पनि यही हुने भएकोले गर्दा कसरी बुझ्ने त भन्दाखेरि बोलेको टोन अलिकति उच्च बनाएर हाक्सेङ इएयो भन्नु पऱ्यो क्या, अलिकति विद्यार्थी हो भनेर अलिकति हामीले उच्चारण चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि अन्तिम भागलाई अलिकति उठाएर इएयो गरेर गऱ्यो भने चाहिँ क्वेसन भयो, इएयो गऱ्यो भने एन्सर भयो, यही भन्न खोजेको हो। त्यसपछि यहाँ हेरौँ टिआइपी टिकमा के भन्दैछ त, इएयो येयो नुन हो चाहिँ ख्यक्सिगुल भनेको औपचारिकतालाई छारिदा भनेको के हो मान्नु, साङ्गुल छारिदा भनेर हामीले त्यो पढाएको थियो नि, टेबल मिलाउने, त्यसलाई व्यवहार गर्ने भन्ने अर्थ। औपचारिकता वर्णन आनादो नगरे पनि ठेनुन साङवाङेस, औपचारिकता प्रकट नगरे पनि, व्यक्त नगरे पनि हुने अवस्थामा छिनगुन हागे भनेको घनिष्ठता, घनिष्ठ रूपमा माराल्ते प्रयोग गर्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ। आयो अयो भाषा प्रयोग गरिसकेपछि के हुन्छ भने अलिकति घनिष्ठता छ भन्ने कुरा हामीले बुझिन्छ। बनिका बनिदामा सोधेपछि अलिकति नचिनेको मान्छे अलिकति होसियार गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ हामीले प्रयोग गर्नु सकिन्छ भन्ने कुरा यहाँ देखाउँदैछ। इम्निदानन्, इम्निदा चाहिँ वेवी भनेको मिटिङ वा फाल्फ्यो भनेको घोषणा गर्दाखेरि, अगाडि गएर प्रेजेन्टेसन गर्दाखेरि फाल्फ्यो वा खाची जस्ता खोङसिक जगिन भनेको औपचारिक, एकदमै औपचारिक हो नि हैन, सबैजना सुट्टाइमा बसेको हुन्छ, जिस्किरहेको हुँदैन, त्यस्तो अवस्थामा छारिएछ त्यस्तो ठाउँमा येविरुल शिष्टतालाई खाछुदा भनेको लिनु, खाछुदा लिएर हैन माल हाल्ते प्रयोग गर्ने बेलामा सायङहान्दा प्रयोग गरिन्छ भनेर भनेको छ। अब हजुरहरूले बुझ्नुभयो होला इम्निदा र इए र येयोको फरक अनि त्यसको प्रयोगको बारेमा पनि बुझ्नुभएको हुनुपर्छ। यहाँ एउटा इक्जाम्पल दिएको छ। यसी उदाहरणको लागि फुवाङ सिनन, फुवाङजी चाहिँ भेटनाम सारामिमिदा, भेटनामको व्यक्ति हुनुहुन्छ, भेटनामिज हुनुहुन्छ भनेर यहाँ चिनाउँदैछ। तर पक्कै पनि यो मिटिङमा चिनाएकोले गर्दाखेरि इम्निदाको प्रयोग चाहिँ गरिएको छ है। ख्यक्सिक र फिग्यक्सिकको फरक छ, त्यति ध्यान दिनुहोला। त्यसपछि अब हामी इएयो ययो बुझ्नुभएको छ कि छैन, अब उदाहरणहरू, एक्जाम्पलहरू, अभ्यासहरू धेरै छ, हामी यो हेर्दै अभ्यास गर्नेछौँ। 1 खुरिमुल फोगो चित्रलाई हेरेर थेवारू वार्तालापलाई वानसङ हाँसेयो पुरा गर्नुहोस् भनेको छ। चित्रमा हेर्नुभयो भने यहाँ के देखाएको छ त? पाठ अनुसार हेर्ने भने चाहिँ ह्युदे फोन, ह्युदे जनवा चाहिँ देखाएको छ, मोबाइल फोन। इगन ह्युदे फोन इएयो भनेर क्वेसन सोधेको छ। यो चिज चाहिँ मोबाइल फोन इएयो भन्नु पर्यो हो भनेर क्वेसन सोधेको छ। एन्सरमा के भन्नु पर्यो? ने ह्युदे फोन, नमा फाचिम भएकोले गर्दा हामी के लगाउँछौँ? इएयो लगाउँछौँ। सेम यही सार्ने हो, फरक यति मात्र, यसमा क्वेसन मार्क छ, यसमा चाहिँ फुल स्टप छ, यति फरक छ है। इवनमा हेर्नुहोस् त, थेगुक साराम इएयो भनेको छ हैन। हामीले योभन्दा अगाडि चाहिँ थेगुक साराम इम्निका भनेर पढाएको थियौँ नि फर्मलमा, एन्सरमा चाहिँ इम्निदा दिएको थियौँ, यहाँ चाहिँ इएयोमा सोधेको छ। थाइल्यान्डको मानिस हुनुहुन्छ ने, एन्सरमा के भन्नु पर्यो? थेगुक साराम, यसमा पनि फाचिम छ, कुरा एउटै हो, इएयो जस्ता तस्तै सार्दा हुन्छ। फुल स्टपमा ध्यान दिनु पर्यो। इगन खाउइएयो भनेको छ। अब यहाँ चाहिँ अलिकति फरक खालको छ। यो चाहिँ के हो त? खाउई कैँची हो भनेर सोधेको छ। यो कैँची हो त? आनियो भनेर सुरुमै भनिसकेको छ, होइन भनेको छ। त्यसपछि यो के हो त? कैँची होइन भने खाल हो, यो चक्कु हो। इएयो र येयो मध्ये के लगाउनु पर्यो? फाछिम भएपछि खारिएयो, उच्चारण पनि अलिकति चेन्ज हुन्छ है। यस्तो खारिएयो, यसो ल माथितिर गएर खारिएयो, चक्कु हो, होइन यो त चक्कु हो भनेर भनिएको छ। साबुन योरिसा येयो कुक हो भनेर सोधिएको छ क्वेसनमा। आनियो, उहाँ त कुक होइन, हामीलाई थाहा छ। उइसा फाछिम छैन है, यहाँ ध्यान दिनुपर्छ। फेरि इएयो नभन्नु होला, उइसा येयो भन्नु पर्यो, डक्टर हो भनेर चाहिँ यसरी हामीले भन्नुपर्छ। यसरी हामीले अभ्यास हेऱ्यौँ। 2 नम्बरमा जाउँ। ख्रिमुल फोगो चित्रलाई हेरेर फोगी वा घाच्छी उदाहरणमा जस्तै थेवाहे फोसेयो, एकचोटि कुराकानी गरी हेर्नुहोस् भनेर हामीलाई एउटा उदाहरण दिएको छ। यहाँ हेर्नुभयो भने फोगी उदाहरणमा इगन मोएयो भनेको छ। यो चिज चाहिँ के हो भनेको छ? खेसाङ्गी हो, क्यालकुलेटर हो भनेर भनेको छ। फेरि अर्को क्वेसन सोधेको छ, इगन बोलपेन इएयो भनेको छ। यो चाहिँ डट पेन हो भनेर क्वेसन सोधेको छ। नाले भनेको छ ने हजुर बोलपेन इएयो, डट पेन हो भनेर एन्सर दिएको छ। यसरी नै हामीले यहाँ गर्नुपर्ने हुन्छ चित्रलाई हेरेर। यहाँ हेर्नुभयो भने अब हामीलाई के दिएको छ त? यहाँ हेर्दाखेरि यो सामानलाई खेसाङ्गीलाई लिएको रहेछ। अब हामीले यो सामानलाई लिएर चाहिँ गर्नुपर्ने जस्तो लाग्यो। इगन मोएयो भनेर यहाँ क्वेसन सोधिएको छ। अब हामीले एन्सर दिनु पर्यो। एउटा यनफिललाई लियौँ, पेन्सिललाई यनफिल इएयो भनेर भन्नु पर्यो। त्यसपछि यसलाई चाहिँ इगन बोलपेन इएयो भनेर यहाँ बलपेनको यहीँ पहिल्यै दिइसकेको छ, हामी गर्दैनौँ। अब हामी यहाँ चक्कुको गर्छौँ। इगन खारिएयो, यो चक्कु हो भनेर क्वेसन सोध्नु पर्यो। एन्सरमा के भन्नु पर्यो? ने हजुर खाल, चक्कु खाल इएयो भनेर यसरी हामीले एन्सर दिनुपर्ने हुन्छ। सेम त्यही कुरा मात्रै हो है त। अब यहाँ भएका अरू कुराहरूलाई लिएर पनि हजुरहरूले गर्न सक्नुहुन्छ। त्यसपछि हामी अगाडि बढ्नेछौँ। थेवा इल वार्तालाप एकमा हेरौँ। वार्तालाप एकमा हेर्दाखेरि यहाँ दुईजना व्यक्ति हामी देख्न सक्छौँ, छाहाराजी र युजिनजी चाहिँ हुनुहुन्छ। हातमा त्यहाँ क्यालेन्डर देखाइरहेको छ, क्यालेन्डर सम्बन्धी कुराहरू हुन सक्छ है त। छाहाराजीले भन्नुहुन्छ युजिनजी इगन मोएयो, यो चिज चाहिँ के हो भनेको छ।
युजिनजीले भन्नुहुन्छ थाल्यगिएयो, यसको ग माथि गएर थाल्यगिएयो पात्रो हो, क्यालेन्डर हो भनेर भनेको छ यहाँ। फेरि अर्को क्वेसन सोध्नुहुन्छ छाराजीले, छगन मोयो, त्यसो भए ऊ त्यो चिज चाहिँ के हो, त्यो चिज चाहिँ के हो भनेर भन्दाखेरि युजिनजीले भन्नुहुन्छ आ ए त्यो छगन सिगे हो, ए त्यो चाहिँ के रहेछ, घडी हो भनेर चाहिँ यसरी एन्सर दिएको छ। त्यो चिज चाहिँ के रहेछ त, घडी रहेछ। त्यसपछि अब हामी यसलाई लिस्टिङ गर्नेछौँ।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
ए त्यो चिज चाहिँ घडी हो भनेर यसरी भनिएको छ। अब हामी अगाडि बढ्नेछौँ। थेदाबे भयो, उत्तर दिई हेर्नुहोस् भनेर भनिएको छ। एक नम्बरमा इगन थाल्यगिएयो भनेर क्वेसन सोधेको छ। के यो क्यालेन्डर हो त? ने माजायो, हजुर ठिक हो, ने थाल्यक इएयो भनेर हामीले एन्सर दिनु पर्यो। छगन मोयो त्यो कुरा चाहिँ के हो भनेर भनेको थियो त? हामीले हेर्दाखेरि सिगे भनेको थियो होइन त, सिगे भनेको जस्तो लाग्छ, हजुर हो सिगे भनेको रहेछ। त्यसैले दुई नम्बरमा रहेको छ छगन, हामीले यसरी एन्सर दिन सक्छौँ। छगन त्यो कुरा चाहिँ सिगे यो भनेर चाहिँ यसरी हामीले एन्सर दिन सक्छौँ। ल त्यसपछि अब हामीहरू यहाँ हेरौँ, टिआइपी टिपतर्फ जाउँ। इगन, खुगन र छगन हैन, यो चिज त्यो चिज र ऊ त्यो चिज भनेर अघि नै हामीले पढिसकेका छौँ। इगन खुगत, इगत खुगत, यो कुरा ऊ त्यो, त्यो कुरा ऊ त्यो कुरा चाहिँ उन्नुन चाहिँ अथवा इगा चाहिँ वा ले, इगा भनेको ले हो नि त, वा खेराफाए जोडिएको खेरा भानुन ख्यौँ जोडिने अवस्थामा सुल्ते लेख्ने बेलामा चाहिँ वल्ले वास्तविक रूपमा, वल्ले भनेको वास्तविक रूपमा ह्यङथेरो भनेको वास्तविक अवस्थामा सुजिमान लेखिए तापनि यसलाई हामीले अहिले पछि हामी देख्न सक्छौँ यसरी लेख्नुपर्छ। लेख्दाखेरि चाहिँ वास्तविक रूपमा मारहाल्तेनुन बोल्ने बेलामा चाहिँ आरेवा खाथन तल जस्ता छुरिमाल, छुरिँदा भनेको घटाउनु, घटाइएको कुरा छुरो प्राय सायङहान्दा प्रयोग गरिन्छ भनेर भनेको छ। के भन्न खोजेको भने प्राय हामी लेख्ने बेलामा चाहिँ यसरी यसको लङ रूप नै हामीले लेख्नुपर्छ, लङ टर्म नै लेख्नुपर्छ भने हामीले बोल्दाखेरि चाहिँ यसरी सर्टकटको प्रयोग गर्न सकिन्छ भनेर यहाँ देखाइएको छ। अघि नै भनिसकेँ यी गसुनलाई हामीले एकैचोटि इगन लेख्न मिल्छ। यो चिज चाहिँ खुगसुनलाई खुगन, छगसुनलाई छगन। अब यतापट्टि चाहिँको सट्टामा ले लगाउने हो भने इगसीलाई इगे भन्छ। यो र यसको मिनिङ एउटै हो है। यो भनेको यो चिज चाहिँ हो, यो चाहिँ यो चिज ले अथवा यो चिज मात्र भन्न खोजेको। खुगसीबाट खुगे, छगसीबाट छगे चाहिँ यसरी भएको छ। फरक के रहेछ त, लेख्ने बेलामा हामी फुल फर्म नै लेख्छौँ, बोल्ने बेलामा चाहिँ बोलाइमा चाहिँ हामीहरू के गर्छौँ, यसको सर्टकट सर्ट फर्म चाहिँ हामी युज गर्छौँ। उदाहरणको लागि इगे ह्युदेफोन इएयो भनेर चाहिँ यो कुरा ह्यान्डफोन मोबाइल फोन हो भनेर यहाँ भनिएको छ। यति फरक छ दुइटाको। त्यसपछि हामी तल हेरौँ, छेसी द्वेन देखाइएको दिइएको प्रस्तुत गरिएको फ्योयनोल अभिव्यक्तिलाई ह्वार्यङ हाय उपयोग गरेर थेवाहे बसे कुराकानी गरी हेर्नुहोस् भनेको छ। इगन यो कुरा चाहिँ आन्ग्यङ छगन त्यो चाहिँ खप हैन भनेर यहाँ दिएको छ। अब यहाँ यसरी हामीले बनाउनु पर्ने रहेछ। ए यो चाहिँ चस्मा, त्यो चाहिँ कप भनेर यसरी बनाएको रहेछ। इगन मोयो भनेको छ, यो चिज चाहिँ के हो भनेको छ, हामीलाई दिएको छ। इगन के हो, आन्ग्यङ यो चस्मा हो भनेर भनिएको छ। केही छैन यसमा, हामीले यो लगातार अभ्यास मात्रै धेरै गराइएको छ, त्यति मात्रै हो। भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेर्नुपर्ने हुन्छ। इएयोको प्रयोग भएको छ। छगन मोयो हैन, उ त्यो चिज चाहिँ के हो त भन्दाखेरि छगन खबियो, त्यो चिज चाहिँ के रहेछ, कप हो भनेर यसरी भनिएको छ। त्यसरी नै हामीले यहाँ बनाउनु पर्ने हुन्छ छगन र इगनमा। अब हामीले इगनको सट्टामा यहाँ छगन रखौँ। छगन मोयो ऊ त्यो चिज चाहिँ के हो भन्दाखेरि अब हामीले यहाँ के दिएको छ, कम्प्युटर। इगनको सट्टामा छगन कम्प्युटर, कम्प्युटरमा चाहिँ फेरि फाचिम छैन है, एयो लगाउनुपर्छ। कम्प्युटर एयो भनेर हामीले यसरी गर्नु पर्यो।
त्यसपछि इगन, अब यो छगनको सट्टामा हामीले यहाँ इगन मोए हो। त्यसो भए यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ के हो त यहाँ हेर्दाखेरि इगन खेसानगी क्यालकुलेटर, यसमा पनि फाछिम छैन है, यही झुक्काउनको लागि अभ्यासको लागि दिएको हो। मैले चाहिँ यहाँ यसमै गरेँ, तर हजुरहरूले चाहिँ यस्तो छुट्टै यहाँनिर बनाउँदाखेरि अभ्यास गर्दाखेरि राम्रो हुन्छ, त्यो कुराहरूलाई याद गर्नुहोला है। ल यसरी हामीले बनाउन सकिन्छ। त्यसपछि अब हामी बिस्तारै तल जानेछौँ, फारो उच्चारणमा जानेछौँ। के भन्दैछ त? ऊको बारेमा उच्चारण गर्दै रहेछ। ऊ र ऊको फरक देखाइरहेछ है। हामीले पढ्ने ऊवाला ऊ, यो ऊ त हामीसँग नेपालमा छँदैछ, यसलाई हामी यस्तो ऊ लेख्छौँ। यो ऊलाई चाहिँ अब हामीले कसरी लेख्छौँ भने यस्तो खुट्टा काटिदिन्छौँ, दाँत च्यापेर अथवा अलिकति दाँतलाई यस्तो गरेर ऊ भन्छौँ भनेर यो हामीले सुरुमा पढिसकेका छौँ है। फारुम ऊ नुन, ऊ चाहिँ इप्सुल भनेको ओठलाई दुङ्गुल्गे, दुङ्गुल्गे भनेको गोलो गरी, दुङ्गुल्दा भनेको गोलो हुनु, हाय फारुम हागो गोलो गरी उच्चारण गरिन्छ, यस्तो ऊ गरिन्छ अरे। र उ नुन, उ चाहिँ हेर्नु त है, ऊ गरेको छैन, उ चाहिँ इप्सुरुल ओठलाई फ्याङफ्याङ आगे भनेको सिधा समतल रूपमा सिधा छ नि, उ गर्दाखेरि उ चलेको छैन। फ्यस भनेको खोलेर, उ यसरी खोलेर फारुम हान्दा उच्चारण गरिन्छ भनेर यहाँ भनेको छ। एउटा यो उ हो हाम्रो नेपाली उ, अर्को चाहिँ उ, उ यसरी हेर्नुहोस् त सिधा भइरहेछ, उ भइरहेछ, यो चाहिँ उ भइरहेछ। खुरुम भनेको बादल, खुरुम भनेको बादल। खुने, यसमा चाहिँ खुने, खुने भनेको पिङ भइहाल्यो। खुदु भनेको जुत्ता, खुरिम भनेको चित्र भइहाल्यो। यसलाई हामी एकचोटि लिसनिङ पनि गर्छौँ।
1, 우, 으, 2, 구름,
खुरुम,
그네,
खुने,
구두,
खुदु,
그림.
그림 भनेर यसरी भनेको छ है त। ल यो हामीले हेऱ्यौँ उ र उको फरक। अब हामी अगाडि बढ्नेछौँ।